आउनुहोस् आउनुहोस्।
ए यो मेरै घोडा है। गाइस अब चाहिँ म एक राउन्ड लगाइसके पनि
यहीँ राख्नु पऱ्यो नि त।
अन्त त्यही त भनेको त, अन्त कुदाउने मान्छेले पहिला के खोज्छ? चाबी खोज्दैन? चाबी।
पानीपुरी कस्टमर बोलाउनु
वाटरफल।
होला, उहाँको घोडामा चढ्ने मौका पाएँ मैले पनि।
तान्नुहोस् त डोरीलाई उँभो जोडले। देख्नुभयो? नमस्ते एभ्रिवान, फेरि आजको न्यू डे न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ म घरबाटै सुरु गर्दैछु ब्लग है। अनि पुष्पा यहाँ छ हेर्नुहोस् है। अहिले चाहिँ यसले चाना इस्कुस खाएर है रेडी भइरहेको छ अब डेलो जानु है। अझै 10:15 भयो होला। अनि अब 10:15 अब चाहिँ हिँड्छु है। पुग्दा ओर्दा झन्डै तपाईँको 11 बज्छ है। अनि अब चाहिँ लाग्ने छु डेलोतर्फ है। आजको ब्लग है के कसो हुन्छ है हेरिदिनुहोस् होला है। हेरेर के कस्तो हुन्छ तपाईँहरूले यसो कमेन्टहरू गर्नुहोस् होला है। पुष्पा देखिहाल्नु भयो, अब चाहिँ लाग्छ है पुष्पा। पुष्पाले खाएको बोल्नै छ है। अझ मलाई बाल्टी यहाँ झुन्डाइदिएको छुइनँ, अहिले चाहिँ मैले एकदम यसमै दिँदैछु किनभने यसमा छरेन चाना। पुष्पा हो ल ल हेर्नुहोस् है। ल वेदर पनि एकदमै दामी छ है, तातो घाम लागिरहेको छ। यो चाहिँ मेरो कुखुराको अरे, हिजो मात्र किनेको लुगा है उसको। यो चाहिँ एकदमै बिहामा जानुको लागि एकदमै महँगो पर्छ यो। गाउँमा बिहाहरू भयो भने चाहिँ एकदम महँगो पर्छ यस्तो लुगाहरू चाहिँ।
अब यो औडाको भनेर
आमामा यहाँ हेर्नुहोस् है, स्टाफ अहिलेदेखि रेडी भएको 9 बजीदेखि 10:15 भइसकिसक्यो।
भेलभेटको कुर्ता भन न।
जेसुकै भेलभेटको कि, तर एकदमै महँगो क्या यो बिहाहरू चाहिँ एकदमै महँगो पर्नु थाल्यो। यता हेर त, अब गएको बिहामा रेडी नभइसक्यो अहिलेसम्म पनि।
गएको
ल यहाँ फेरि रेनकोट झुन्डिरहेको छ फेरि बर्खाको पुष्पासँग लाउने। ल गएको ल,
कस्तो देखेछ, कस्तो देखेछ
ठिकै छ, राम्री राम्री।
भन्दैन।
लु गएँ ए साथीभाइ, अब चाहिँ निस्केकै म। अनि लु पुष्पालाई पनि अब लिएर हिँड्ने हो। आइज पुष्पा, बिस्तारै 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 पुष्पा बिस्तारै। ल अब चाहिँ लागेँ म डेलो। अब डेलोमा गएर है यसो भ्लग गर्नेछु के कस्तो हुन्छ है। सधैँ सधैँ कन्टिन्यू भ्लग हो है मेरो। के कस्तो हुँदैछ तपाईँहरूले यसो कमेन्टहरू पनि दिनुहोस् है। कमेन्ट एकदमै कम्ती हुँदैछ मेरो भ्लगमा है। अनि यसो म जानेको कुराहरू है, घोडाहरूको जति पनि जानेको कुराहरू छ है, म त्यस्तो त्योहरू पनि सिकाएको छु कतिवटा भ्लगमा है, हेर्नुहोस् होला। अनि मैले अस्ति नै एउटा भ्लगमा चाहिँ कसै घोडाको नालहरू बनाउनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् भनेर भनेको थिएँ है। हाम्रो यहाँ कालिम्पोङमा छैन नि त नाल बनाउने, कसैले बनाउने इच्छा गर्नुहुन्छ भने चाहिँ है कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, म्यासेज गर्नु सक्नुहुन्छ है मलाई। अनि यहाँ कालिम्पोङभित्रमा है, अनि म तपाईँहरूलाई घोडाको नालको साइज दिन्छु है, बनाउनुहोस्। हाम्रै जग्गामा बनायो भने हाम्रै जग्गाकोहरूले है हाम्रै जग्गामा हुन्छ है। अनि बनाउनुहोस् है, कसैले बनाउनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् है। आमामा हामी त नालहरू त खोज्नुपर्छ अन्त, घोडाको नालै पाउनु छोड्यो आजकल। अब उहिले उहिले पुरा पाउँथ्यो नाल, अहिले एकदमै नालहरू चाहिँ बनाउनै छोडिसकिसक्यो क्या। अब उहिले उहिलेको बुढापाकाहरूले बनाउँथ्यो है, अहिलेकोहरूले त एकदमै बनाउनु छोड्यो। तपाईँ पनि ट्राई गर्नुहोस्, कसैले बनाउनु चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस् है, म नालहरूको साइजहरू पनि दिन्छु। ल यही छ है भन्नु चाहिँ, म्यासेज गर्नुहोस् है कसैले बनाउनुहुन्छ भने। ल हेर्दै गर्नुहोस् है। लु साथीभाइ अहिले चाहिँ है डेलोको पार्किङ आइपुगेँ। अनि यसो माथितिर हेर्दा त अलिक भिडभाडै देख्दैछु है। मर्निङ दा, मर्निङ नाना।
लु यहाँ चाहिँ अलिक भिडभाडै रहेछ है। Bye bye. ल बटाबट है टुरिस्टहरू आउँदो रहेछ। ल हेर्नुहोस् है, अहिले चाहिँ गेट त त्यहाँ आइपुग्यो। अब चाहिँ एन्ट्री भित्र चाहिँ अलिक खाली खाली देख्दैछ है, बाहिर चाहिँ अलिकति क्राउड रहेछ, भिडभाडै रहेछ। अनि ल लु यहाँ चाहिँ एटिभी हेरिहाल्नुहोस्। यस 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 भाइ, यस हेलो भाइ, ओके भाइ। आमामा लु हेर्नुहोस् त डेलोको वेदर एकदमै क्लिन छ। यो भएको चाहिँ 15-20 दिन भयो है यसरी क्लियर भएको। हेर्नुहोस् है एकदमै दामी वेदर भइरहेको छ। ल हेर्दै गर्नुहोस् है, म अब माथि पुगेर तपाईँहरूलाई माथि कतिको रहेछ है भिडभाड म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस्। ल साथीभाइ, अहिले चाहिँ मैले है पुष्पाको चाहिँ जिन खोल्दा चाहिँ लडीबडी खेल्दैछ है। बिहान एक चरण चाहिँ यसरी खेल्छ है। अब यो चाहिँ म कोही कोही बेला मात्रै देखाउँछु, किनभने कोही बेला चाहिँ आउनु साथ बोनीहरू हुन्छ है, त्यो भएर चाहिँ त्यस्तो देखाउनु पाउँदिनँ। आज चाहिँ एकदमै ग्राउन्डहरू पनि खाली रहेछ र चाहिँ अहिले आउनु साथ मैले खोल्दै है, नभए चाहिँ हामीले दिउँसोतिर खोलिदिने गर्थ्यो है। अनि अहिले चाहिँ लडीबडी खेलिरहेको छ पुष्पा। ए उठ्यो, अब अर्कोपट्टि लड्छ अब। अब अर्कोपट्टि लडीबडी खेलिहाल्यो। यति नै हो घोडा सुतेको भने चाहिँ यति नै है, त्यहाँदेखि चाहिँ 24 घन्टा उठ्छ है। अब यति हो सुतेको भने चाहिँ अब उठेपछि चाहिँ सुत्दैन, घरिघरि यसरी लडीबडी पनि खेल्दैन। तर दिनमा वान टाइम मात्रै, एक टाइम मात्रै हो यसरी लडीबडी है। अनि अलिकति यसको अब ब्रसहरू गर्नुपर्छ है, यसलाई सफा गरेर फेरि सिट लगाइदिनुपर्छ। अनि हेर्नुहोस् है ग्राउन्ड चाहिँ खाली छ अहिले, चारैपट्टि हेर्नुहोस् है। ल हेर्दै गर्नुहोस् है, म अब चाहिँ पुष्पाको ब्रसहरू गरेर सिट लगाइदिनेछु है, हेर्दै गर्नुहोस् है। त्यहाँदेखि चाहिँ यसो टुरिस्टहरू आयो भने चाहिँ अब बोनीतर्फ लाग्नुपर्छ है, हेर्दै गर्नुहोस्। ल साथीभाइ, अहिले चाहिँ पुष्पाको न ब्रसहरू गरेर पनि मैले सिट लगाइदिएँ है। अनि यहाँनिर ल्याएर घाँस खुवाइरहेको छु है। अहिले चाहिँ मजाले घाँस खान थालेँ पुष्पाले, हेर्नुहोस् है। अनि तपाईँहरूलाई के देखाउँ भन्दा चाहिँ है, पुष्पाको चाहिँ एउटा बानी चाहिँ साह्रो राम्रो छ है। यसले चाहिँ कहिले पनि डोरीहरू जबरजस्ती गरेर चुटाउँदैन है। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो मैले घाँसमा बाँधिराखिदिएको छु है। यो घाँस चुटाउँदै चुटाउँदै यसलाई दिनैभर बाँधेर छोड्यो भने पनि यसले यो घाँस चुटाउँदैन। यस्तो घाँसमा बाँध्दा पनि हुन्छ यसलाई। एकदमै बानी चाहिँ राम्रो छ यसको क्या। यो घाँस जबरजस्ती गरेर चुटाउँदैन यसले, कहिले पनि चुटाउँदैन। यो घाँसमा बाँधेर मैले दिनभर छोडेर हिँडेँ भने पनि यो चाहिँ बेलुकासम्म यतिकै हुन्छ। ए जबरजस्ती चाहिँ ट्याक्कै गर्दैन है, जस्तो छ त्यस्तै खान्छ है। जति वरिपरि जति भेट्छ त्यति खान्छ। त्यहाँदेखि चाहिँ यतिकै बस्छ है। म कोही बेला चाहिँ यसरी दिउँसो कहीँ जानु पर्दा चाहिँ म यसरी यस्तै घाँसतिर बाँधेर छोडिदिन्छु है, किलाहरू ठोक्नु पर्दैन। अनि एकदमै राम्रो बानी छ यसको। हेर्नुहोस् है, मजाले यहीँ बाँध्यो भने यहीँनिर खाइरहन्छ। ल हेर्नुहोस्, अहिले पनि ग्राउन्ड भिडभाड भएको छैन है। एकछिनदेखि हुनसक्छ, किनभने तल गेटदेखि बाहिर त एकदम प्याक छ है। सबै टुरिस्टहरू उकालो त आउँछै आउँछ भ्यू पोइन्टमा त, यहाँ माथि भ्यू देख्छ। यहाँ आएर चाहिँ एकदमै इन्जोय गरेर जान्छ है। हेर्दै गर्नुहोस् होला है। लु साथीभाइ, अहिले चाहिँ बोनी गर्दैछु म। अनि अहिले चाहिँ बोनी पनि आज पनि फेरि सिक्किमबाटै परेको छ है, याक्सुमबाट अरे उहाँहरू। याक्सुमबाट भन्नुभयो है।
हजुर,
यहाँ चाहिँ उहाँहरू चाहिँ यसो पुष्पालाई देखेर चाहिँ यसो राइड गर्ने इच्छा भएछ है। कस्तो लाग्दैछ तपाईँलाई राइड, कस्तो लाग्दैछ?
ए एकदम दामी हुन्छ राइड, तपाईँको राइड
पुष्पा राइड होइन?
पुष्पा राइड, हर्स राइड। यहाँ पुष्पा राइड गर्नु चाहिँ हामी आएको यहाँनिर डेलो।
हजुर, तपाईँहरू यहाँ बिहामा आउनु भएको भन्नुभएको होइन?
हजुर, खासमा चाहिँ बिहामा आएको, यहाँनिर चाहिँ बिहामा अलिकति अलिक उयो हुनाले गर्दा चाहिँ यहाँ आएर चाहिँ पहिला अलिक डेलो यहाँ घुमिराखेर चाहिँ हर्स राइड गरौँ भनेर चाहिँ आएको नि।
आउनुभएको है।
हजुर
यसरी बिहामा आउँदा आउँदा नि साथसाथमा इन्जोय पनि गरिरहनु भएको छ है यहाँ कालिम्पोङ डेलो पार्कमा। अनि अन्त तपाईँको यहाँ उहाँले पनि अघि हर्स राइड सक्नुभयो है। अनि हेर्नुहोस् टाढोबाट आउनु भएको रहेछ है, यसो इन्जोय गरेरै जानुहोस् है मजाले। आज आएपछि होइन इन्जोय त गर्नु पऱ्यो।
हजुर हजुर, इन्जोय दिनु आएको,
ल वेदर पनि एकदमै दामी छ है आजको। जितो दाजु फेरि किन निदाउँदैछ? जितो दाजु किन निदाउँदैछ? ल हेर्नुहोस् दोकानहरू पनि भिडभाडै छ है, बिस्तारै बिस्तारै भिड सुरु हुँदैछ है। सर थोडा सा ल पुष्पाले राइड पनि ल्याएर आइसकिसक्यो है। मजा आयो होला होइन तपाईँलाई?
एकदम दामी मजा आयो।
अब फेरि नेक्स्ट टाइम पनि आउनु पऱ्यो है। हुन्छ धन्यवाद।
हुन्छ, thank you.
ल सकेँ है तपाईँहरूको?
हजुर, हाम्रो सबै सक्यो।
हुन्छ हुन्छ, हजुर हजुर
भिडियो बनाउनुहुन्छ? ए सो तपाईँहरू उयो युट्युब हो?
हजुर,
ए उहाँको युट्युब च्यानलमा स्वागत छ हजुर सबैजनालाई। सो म पनि एउटा इन्फ्लुएन्सरै परेँ है, कतिजनाले चिन्नुहुन्छ कतिजनाले चिन्नुहुन्न होला।
म तपाईँलाई देखेको जस्तो लाग्यो प्रसन्न।
हजुर प्रसन्ना हो म।
ए है तपाईँलाई देखेको जस्तो लाग्यो नि त कि अघिदेखि म याद गर्दै थिएँ है।
Thank you. त्यही त, अन्त सबैजनाले उहाँलाई पनि माया गरिदिनु होला। उहाँको घोडामा चढ्ने मौका पाएँ मैले पनि हो। तपाईँको च्यानलको नाम के छ?
विशाल राई, विशाल राई।
विशाल छ? ए अहिले हेर्छु नि ल, तपाईँको पनि म फलो गरिदिन्छु।
ए हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ,
अब तपाईँलाई राइडमा चाहिँ कतिको मजा आउँदैछ भनिदिनु पऱ्यो।
एकदमै धेरै मजा आयो, किनकि मेरो चाहिँ यो फर्स्ट टाइम हो नि त कि मलाई डर पनि थियो अब पहिला गर्दा चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ होला भनेर, तर अब केही पनि नहुँदो रहेछ, इजी नै हुँदो रहेछ भनेर चाहिँ सो खुसी लाग्यो।
हजुर हजुर हजुर,
Thank you.
मजै आउँदैछ है।
हजुर
घोडाको नाम चाहिँ पुष्पा है।
पुष्पा हो?
हजुर,
ओ my God, मेरो दिदीको नाम पनि पुष्पा हो।
यो चाहिँ फेरि मैले पुष्पा मुभीको नाम राखिदिएँ कि यसलाई चाहिँ कि।
तर कस्तो क्युट घोडा रहेछ नि त तपाईँको।
हजुर, सबैले है आएर चाहिँ पुष्पामा चाहिँ एकदम चढिदिनु नै हुन्छ है। तपाईँको पनि फर्स्ट एक्सपिरियन्स रहेछ है।
हजुर
अन्त आज तपाईँलाई पनि चढाउनु पाएँ है, एकदमै खुसी लाग्यो। अनि तपाईँलाई अलिकति कुदाइदिउँ, हल्का कुदाइदिउँ,
मलाई बेसी त वेट फिलिली चाहिँ होइन त।
ठिकैको ल। तपाईँलाई एउटा हर्स राइडिङको एक्सपिरियन्स मात्रै दिन्छु ल।
भयो आमा।
लु यति ल तपाईँलाई।
अब फोटो
अनि म यहाँनिर राखिदिन्छु, फोटो मजाले लिनुहोस् है ल।
हुन्छ।
राइट सँगसँगै फोटो पनि त राम्रो आउनु पऱ्यो।
हजुर
ओके ल यहाँबाट खिच्नु ल।
दादा फोटो। हजुर हजुर
ल फोटो खिच्नुहोस् मजाले।
सुनिए ना भाई, छोटो बच्चा আছে, ठीक আছে, तीन मतलब ज्यादा लंबा।
यस्तो उँभो गर्नु कि एउटा चाहिँ त्यहाँ पक्रिन्छ नि, त्यसरी त्यसरी ल
यहाँ माथि प्याराग्लाइडिङ पनि उडिरहेको छ।
प्रोटेक्टमा लेन्सकेपमा होइन, हजुर प्रोटेक्ट।
पोर्ट्रेटमा
बिस्तारै आफै झर्नुहोस् कि घोडा हल्लिँदैन ल।
ल।
गाइस अब चाहिँ म एक रन लगाइसके पनि हो, अनि अब चाहिँ म उठिन आँटेको छु यहाँबाट हो। अन्त घोडा हल्लिँदैन भन्नुहुँदैछ यहाँनिर, सो हल्लिँदैन होला। लास्टमा चाहिँ पुच्छरले हिर्काइदिँदो रहेछ घोडाले हो। एकदम राम्री रहेछ घोडा पनि, राम्री हो कि राम्री हो मलाई?
राम्रै राम्रै राम्रै।
ए छोरा हो।
हजुर हुन्छ, धन्यवाद तपाईँलाई एकदमै, फेरि आउनुहोस्।
हुन्छ।
हुन्छ म्याडम। बहिनी चाहिँ अघि डराउँदै थियो है, अहिले चाहिँ बहिनीको अलिकति भए पनि डर हराएर चाहिँ सेल्फ राइड गर्नुहुँदैछ। अनि यहाँ मनिषा बहिनी हुनुहुन्छ है। बहिनी कस्तो लाग्दैछ?
के भन्नु, डर लागिरहेको थियो कि दादा, तर अहिले चाहिँ डर लागेको छैन, किनकि सजिलो बाटो आयो नि त। अहिले चाहिँ अप्ठ्यारो बाटो आएको छ, लड्तिर डर लागिरहेको थियो।
अलिकति त्यो कुर्कुच्चाले किक पनि गर्नुपर्छ ल।
ए हुन्छ,
यो चाहिँ मैले तपाईँहरूलाई घोडा चलाउनु पनि सिकाइदिएको अलिकति भए पनि होइन दाजु,
बिचरा माया लाग्यो नि त हिर्काउनु अन्त।
हो त
हल्का भए पनि सिकेर जानु पऱ्यो नि त कोही चिज गरेपछि होइन।
हजुर हो नि, ठिकै हो।
ल किक गर्नुहोस्।
अब आज यहाँ डेलोमा आएर तपाईँले गर्दा हर्स राइड पनि सिकेर पो गयो त हामी त।
हजुर, तपाईँलाई जुन मैले किक गर्नु लाउँदैछु नि त्यो चाहिँ घोडा मुभ हुन्छ नि त त्यसले नि।
हजुर ए हुन्छ, हजुर अब सिकिरहेको है, अब नेक्स्ट टाइममा चाहिँ
ल हुन्छ, नेक्स्ट टाइम चाहिँ तपाईँले आफै चलाउनुपर्छ आएर पुष्पालाई ल।
हुन्छ। पुष्पको नाम
हजुर, अन्त हेर्नुहोस् यति मजाले चलाउनु भयो होइन दाजु, राम्रो राइड हुँदैछ है।
राम्रो हुँदैछ।
ल
डरले चाहिँ बोल्नु सकेको जस्तो लागेन।
डर लाग्दैछ नि त।
डर के आगे जिते।
बाटो चिनेको रहेछ त घोडाले त होइन, टक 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 उसलाई कहाँ जानुपर्ने सबै थाहा रहेछ।
चिनेको छ, चिनेको छ। ल
सबै
के गर्नुहोस्,
होइन, तिमी त्यत्रो पक्रेर बसिरहेको छौ, कहाँ लड्थ्यौ?
तपाईँ क्या कम्फोर्टेबल बसिरहनु भएको छ,
त्यस्तो राम्रो देखेको छ, दामी निकाल्थ्यो ल उसो भ्लगमा पनि।
त्यस्तो दामी देखिरहेको छ। दुईपट्टि के गर्नुहोस् हल्का।
बिचरा आज चाहिँ हिँड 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 हिँड।
आउनुहोस्, गर्दै आउनुहोस्। फोटो कहाँनिर खिच्नु नि?
यतै गीत दिनुहुन्छ होला।
ल रोक्नुहोस्, उकालो तान्नुहोस् त दोरीलाई उँभो जोडले। देख्नुभयो, देख्नुभयो,
त्यतिकै राखेर म पक्रेर बस्नु पक्रेर
हेर्नुहोस् त के राम्रो ब्रेक लाउनु भयो अन्त।
त्यस्तो है
यता हेर
हजुर
बानी सिकेको।
हुन्छ एकछिन ल,
ए सबै बुझ्दो रहेछ त, ऊ आफ्नो जग्गामा पनि टक्क जाँदो रहेछ हेर्नुहोस् त, कस्तो दामी रहेछ त घोडा त, टक्क आफ्नो जग्गामा नआउने।
हजुर हजुर। अन्त तपाईँलाई पुष्पाको राइड गरेर पुष्पाको एक्सपिरियन्स चाहिँ कस्तो लाग्यो?
हुन्छ, एकदमै दामी है, एकदम गुड रहेछ तपाईँको पुष्प चाहिँ। टक टक कहाँबाट जाने कहाँबाट आउनु पर्ने उसलाई सबै थाहा रहेछ है।
हजुर पुरा ट्रेन्ड।
तपाईँले पुरा सिकाउनु भएको रहेछ हौ त है, एकदम मजा आयो, thank you.
हजुर हुन्छ, धन्यवाद तपाईँलाई है।
हुन्छ हुन्छ, आउँछु।
फेरि पनि आउनुहोस् है चढ्नु। आउनेवालाहरूलाई पनि केही भनिदिनुहोस् अब,
आउनेहरूले पनि दादाको यो घोडामा चाहिँ चढ्नु होला, एकदम बुझकी घोडा रहेछ हौ यहाँनिर।
घोडाको नाम भनिदिनुहोस् त।
पुष्पराज चाहिँ होइन है।
हुन्छ, धन्यवाद। ल ए अब यहाँनिर चाहिँ अब रिल बनिँदैछ है पुष्पामा, हेर्नुहोस् है।
नडराइकन ल
आऊ आऊ नानी आऊ।
ल लु आउनुहोस्, लु आउनुहोस्, तान्नु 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 तान्नु।
ल एकछिन ल, ल तान्नु पऱ्यो नि उसलाई।
अँ अँ आउनुहोस् आउनुहोस्।
ए यो मेरै घोडा है।
अँ
मैले चस्मा पनि खोलिदिउँ न त।
आमा ब्ल्याक ड्रेसमा नै व्हाइट घोडा यस्तो म्याचिङ हुँदैछ कि।
अन्त
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
दामी भयो है यो चाहिँ।
ल दामी।
हुन्छ, thank you.
कस्तो लाग्यो पुष्पालाई तपाईँहरूलाई?
मन पर्यो मलाई। फर्स्टमा डर लाग्थ्यो, यसलाई मलाई छुनु भन्थ्यो, यसरी टच गर्नु भन्थ्यो।
अघि राइड पनि गर्नुभएको थियो कि उहाँले, मैले भिडियो गर्नु पाइनँ है।
ए हुन्छ, मजा लाग्यो।
तपाईँ चाहिँ नगर्नु नि, मजा आयो।
ओपी चल्ले।
गर्छु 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 एकैपल्ट ल।
ए तपाईँ पनि गर्नु हुने? त्यति जाउँ न है। ल घोडासँग चाहिँ डराउनु हुँदैन कि, घोडाले तपाईँ डराउँदैन नि, यिनीहरूले थाहा पाइहाल्छ तपाईँ चाहिँ डराउँदैन है भनेर क्या।
मैले त म त डराउँदिनँ नि, एनिमललाई माया गर्छु नि म। यहीँ त थाक्यो होला बिचरा।
अँ होइन खाली त हिँड्दैछ कि थाक्यो। आउनुहोस् ल, यता यता घुमाउनुहोस्, यता यता घुमाउनुहोस् घुमाउनुहोस् घुमाउनुहोस्।
कताबाट घुमाउनु? उताबाट पहिला एउटा फोटो खिच त बहिनी।
आज चाहिँ पुष्पामा रिल बनेको बनेको छ, फोटोसुट अनि रिल भएको भएकै छ है।
अघि ल मजा खिच ल,
ल
खोइ चस्मा लाउनु न।
खिच खिच। सुस्मिता चस्मा देऊ न एकछिन नानी।
तपाईँले घोडाको निधारमा मसार्दै पनि गर्नुहोस् न। हो त्यसरी निधारमा निधारमा, अँ त्यतिकै नेचुरल पिक लिनु पऱ्यो नि।
घोडाले नि अब यो लगाएको रहेछ, अहिले देख्दैछु
लु बहिनी जाउँ।
ए
गाजर।
यसको नि
रातो देख्दा के भन्नु
लु लु यसको भिडियो सुट ल बहिनी, रेडी?
आँखा दुईवटा कलरको छ, ब्लू एन्ड ब्ल्याक छ।
लु जाउँ
ल आउनुहोस्। ल बहिनी अलिक छिटो ब्याक सर्नुपर्छ तिमी।
बहिनी, छिटो छिटो ब्याक हिँड
अँ छुँदै आउनुहोस्, छुँदै आउनुहोस्।
तिमी बहिनी, छिटो हिँड, त्यहाँ
अम्बो मलाई हान्छ होला है।
ल
फास्ट हिँड नि तिमी।
भएन, लड्ने रहेछ।
Bye bye,
भयो भयो, त सर्ट्स त हो होइन।
thank you so much.
हुन्छ धन्यवाद तपाईँलाई पनि।
होइन, अलिकति बाङ्गो भयो नि त म।
भरे यो भिडियो त म्युजिक हालेपछि मात्रै मजाको हुन्छ त फेरि है। हुन्छ
त्यो स्लो मोसनमा क्या।
आइज आइज पुष्प। आज पुष्पले पनि पुरा रिल बनायो है। हेर्नुहोस् टुरिस्टहरू चाहिँ खाली छ अहिले है। अघि एकछिन चाहिँ भिडभाड भएको थियो है, अँ खाली भइगयो।
काम त भयो।
भएछ भयो तपाईँको भिडियो?
सबैजनालाई बाई गरिदिनु न।
हजुर।
भिडियो भयो तपाईँको?
हजुर हजुर बाई। आउनु बहिनी, उनीहरूलाई सबैलाई बाई गरिदिनु।
हुन्छ हुन्छ। ल यहाँ परम रिले बनिरहेको छ अहिले पनि है। ल तपाईँहरू पनि आउनुहोस् होला है डेलोमा, यसो पुष्पासँग रिल बनाउनुहोस् है। यहाँनिर मजाको जग्गा पनि छ रिल बनाउने है। अनि यहाँ ब्याकग्राउन्ड चाहिँ लज आउँछ यहाँबाट चाहिँ। अनि तपाईँले यतातिर पनि मजाको रिल बनाउने जग्गाहरू छ है। ए मजाको पाइन ट्री भएको जग्गा पनि छ है। आउनुहोस् तपाईँहरू पनि डेलो भिजिट गर्नुहोस् अनि रिलहरू बनाउनुहोस् है। आज पुष्पाले चाहिँ पुरा रिल बनाए पुष्पासँग चाहिँ यहाँनिर है। सबै भ्लगरहरू रहेछ है, भ्लगर अनि सबैले पुष्पासँग रिल बनाएको छ आज चाहिँ, हेर्नुहोस् होला सबैले है। लु अहिले चाहिँ यहाँनिर है पुरा हर्स राइडिङहरू गरिसकेर चाहिँ यहाँ रिल बनाउनु हुँदैछ, हेर्नुहोस् है।
म छिटो भएँ, म
नकराइ गर न,
म छिटो भएँ।
मन्दिर सर एकपल्ट मलाई
नगर न त्यस्तो। ल
एकपल्ट खालि 1 2 1 2 आइहाल्छ फेरि।
ल वान,
3 1 2 यो चारपल्ट हो, 3 पनि चारपल्ट हो, यो दुईपल्ट, यो दुईपल्ट।
ल स्टार्ट।
निस्क्यो हामी आयो, म त छेल्ने त।
आएको छ, अलिकति साइड बसा। ल ओके रेडी। सक्यो।
दामी भयो, दामी दामी।
देब्रे हातले खिचेको कस्तो खिचे?
म त जाने।
ए
ल हामीसँग कोलाब गरिहाल्नु।
बिग्रेको देखेन, बिग्रेको देखेन तपाईँहरूको।
ए उयो गर्नुपर्छ ल, अब यो
हजुर ल
ओरिजिनल साउन्ड आउँछ कि उसलाई चाहिँ अलिक।
यो त मजा हो है, डेलोमा आएर होइन त, इन्जोय नै हो यो।
इन्जोय नै त्यही छ है, मजा छ सबै।
हजुर हजुर। ल पुष्पाले म अहिले चाहिँ
अब म चाहिँ पुष्प चढाउँदै जानु पऱ्यो।
के चलाउनु नि, चलाउनुहोस् न, ट्राई गर्नुहोस् न भए।
होइन, चलाउँदिनँ। मेरो त्यो चाहिँ अस्ति फुटबलले खुट्टा अलिक उयो बिग्रिरहेछ कि।
ए ए फुटबल पनि खेल्नुहुन्छ है?
होइन, हामी कोही कोही बेला
ए अब एक्सर्साइज पनि हो फुटबल त है।
एक्सर्साइजको लागि मेन त त्यही हो।
हजुर भाइ तिम्रो अल्छी लागेको होइन कि भोक लागेको? यता हेर त, यता हेर न, यता हेर न, भोकले हेर।
टन टन घाममा गिदी तातिरहेको
गिदी नतताउ न भाइ, किन गिदी तताउँछ? यहाँ विशाल दा हेरेर टन टन घाममा हिँडेर है। छोडा बाइक म कुदाउँछु आज। साथीभाइ तपाईँहरूले मैले बाइक कुदाएको देख्नु भएको थिएन होइन, आज म कुदाएर देखाउँछु है, किनभने आज केटिएम कुदाउनेवाला छु म। जान्दैछु होला।
भेट्छ होला। ए ए ल
ए खोइ चाबी,
अन्त त्यही त कुदाउनु, अन्त त्यही त भनेको त।
चाबी यहीँ राख्नु पऱ्यो नि त।
अन्त कुदाउने मान्छेले पहिला के खोज्छ? चाबी खोज्दैन? चाबी नखोजिकन हो।
अन्त घोडाको चाबी हुन्छ क्या अन्त?
अन्त यो कहाँ घोडा हो अन्त
ल चढ।
भयो।
अँ
डर पो लाग्यो दासँग चढ्नु।
भाइ लाजा मुर्दो नबनाऊ है मलाई। ल ल
ल हिँड हिँड ल ल।
आज पुष्पा 2 कुदाउँदैछ रोशन दा, म त पुष्पा 2 let's go to boom.
ओहो कुन के भन्नु बोलाउँदैछ विशाल दाले माथि उयोले को थियो त्यहाँनिर?
कसले?
जाउँ गएर
हजुर हजुर
लड्छ त्यहाँ, लड्छ त्यहीँ पर्ख। अर्डर आएको रहेछ, chicken
गयो ल भाउजू।
one plate chicken fried rice.
हो र स्टन्ट गरिदिउँ भाइ, स्टन्ट।
नगर नगर,
भिडियो अन छ होइन?
तिमीले यो बाइक कुदायो होइन, यही सबसे ठुलो स्टन्ट हो। यही त्यही
भाइ घोडा स्टन्ट गर्ने मान्छे हो कि बाइकहरू त फेरि।
घोडाको आफ्नै बुद्धि हुन्छ नि त, बाइकको बुद्धि हुन्छ क्या।
अन्त भाइ तिमीले घोडाको बुद्धि हुन्छ होइन, घोडाको बुद्धि हुन्छ होइन?
घोडालाई पनि थाहा हुन्छ नि त यहाँदेखिको उता गयो भने म लड्छु भनेर।
अब होइन घोडा यहाँ देखाउने क्यामेरा, घोडाको बुद्धि हुन्छ होइन? बाइक त तिम्रो हिसाबले कुदाउँछौ नि त, घोडा त आफ्नै हिसाबले कुद्यो भने कस्तो कुद्छ होला?
अँ त्यही त भने तिम्रो बुद्धि छैन नि त त्यो भनेको।
कान्लादेखि मुनि जम्प गर्छु भन्यो भने हुन्छ, यो त तिमीले गर्नु सक्छौ?
ल ल ल हिँड न, वाक्कै लागिसक्यो, हिँड न हिँड।
आमामामा कस्तो घोडाको बुद्धिको कुरा गर्छ यहाँ चाहिँ तेरिका।
चाबी लाउनु पनि जान्दैन। घोडाको त बुद्धि हुन्छ नि त, तिमीले अलिक यति तान्यो भने म लड्छु भनेर घोडाले आफू आफूलाई सम्हाल्दैन, रोक्दैन।
घोडाको कसरी बुद्धि हुन्छ? ल अब चाहिँ गेटदेखि बाहिर है, यसो रमाइलो रमाइलो त होइन, यसो बाहिरतिर निस्क्यो कि।
पुच्का वाला हिजो भिड थियो।
आ जाओ, पानीपुरी खा लो, पानीपुरी खा लो।
के अरे पानीपुरी कस्टमर बोलाउ न, कस्टमरहरू बोलाउ न।
वाटर बल्स
अरे के हो यस्तो?
कस्टमर लगा हुआ है ना।
जल्दी जल्दी बोलाऊ, जल्दी बोलाऊ कस्टमरको। ल ठेलाहरू पनि सबै खुल्लै रहेछ है। ल यस्तै छ। ल भाउजूले आज लन्च खाएन क्या? भाउजू खोइ लन्चमा नजाने हो?
भाइ आज त हो सर, म जाने हो।
ल ल हुन्छ भाउजू। ल ए पार्किङ चाहिँ त्यस्तो भिडभाड छैन रहेछ आज, कम्ती मात्रामा रहेछ गाडीहरू है। हिजो चाहिँ यति बेलातिर फुल प्याक थियो र प्याराग्लाइडिङ पनि उठ्दो रहेछ है। यो भाइको फेरि अनुहार डाङडुङ चौरी परिसकिसक्यो भोकले, अल्छी लाग्यो भन्छ कि भोक लागिरहेको छ भाइलाई पुरा।
ए तिम्रो क्यामेरा अफ भएछ हौ, क्यामेरा अफ भएछ हौ।
क्यामेरा अफ हुँदै हुँदैन भाइ। ल हाम्रो चनेदाको दोकानमा आइपुग्यो अहिले चाहिँ हामी है। अनि यहाँनिर
यहाँ हेर्नु न हौ, म बेसी फेमस भएर आज तक जी न्युजहरू मेरो पछि पछि हिँड्छ हौ क्यामेरा लिएर।
अनि
हेर न हौ, के भएको? There is no private life,
अहिले त अहिलेको जमानामा चाहिँ के को प्राइभेट लाइफ हो भाइ, के को Private life?
there is no private life. के भन्नु दादाहरू?
त्यही त है त। यहाँनिर म त क्यामेरा त भाइ बाइक चाहिँ कुदाएको हो कि होइन भन्नु त।
अँ तपाईँ दामी कुदायो तिमीले बाइक अम्बो।
अनि यहाँनिर यसो जहिले पनि आउँछु है, भाउजूले मोमो बनाइरहेको देख्छु। अनि हिजो चाहिँ भाउजू यहाँ यो मोमोमा थिँदै थिएन नि त, कहाँ गएको थियो भाउजू यहाँ भनिदिनु पऱ्यो।
डेटिङमा। डेटिङमा।
आमामामामा अहिले पनि डेटिङमा?
अँ बुढेसकालको डेटिङमा।
थट अब के भनेको होइन होला,
बजार गएको थियो।
होइन डेटिङमा भने तपाईँले फेरि कुरा नघुमाउने भाउजू। ल
होइन,
के को मोमो बनाएको भाउजू?
चिकन।
भाइ भाउजू त डेटिङमा पनि गएको थियो अरे त हिजो।
कोर्टमा
खै को नि त
कोर्टमा डेटिङ थियो।
डेटिङ थियो अरे।
क्या।
अम्बो त्यो केस गरेछ
ल ल ल ल साथीभाइ हेर्दै गर्नुहोस् है, यसो टाइम पास गर्दै हिँडाइ हुँदैछ है।
भाउजूले बोयफ्रेन्डलाई केस गरेछ।
अहिले चाहिँ 2:30 भयो है। ल अब पुष्पा र म पनि घरतर्फ लाग्यो है। अनि अहिले चाहिँ हेर्नुहोस् एकदमै सुनसान छ डेलो है। 5 बज्नु लाग्यो, 5 बज्नु 10 मिनटहरू छ है। हेर्नुहोस् है अहिलेको भ्यू। पुष्पा पनि कटा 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 कटाको ओह्रालो हिँड्दैछ है। अब चाहिँ घर गएको, अब चाहिँ छुट्टी पुष्पाको छैन, सुनसान छ अहिले चाहिँ। तल गेटहरू पनि बन्द भएछ है, हेर्नुहोस् है। ल साथीभाइ आजको भ्लग चाहिँ है मेरो यहीँसम्म है। के कस्तो भयो है हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु। ओके बाई बाई साथीभाइ।